10 अक्टोबरदेखि जुन बगान बन्द भयो, पानीघट्टा बगान बन्द भएको थियो, त्यसमा मोटामोटी 886 जना मजदुरहरू बगान, पानीघट्टा बगानमा काम गर्ने मजदुरहरू चाहिँ अब एकदम बेरोजगार भयो। बेरोजगार भएको कारणले गर्दाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारको श्रम विभागबाट, लेबर मिनिस्टरबाट 2016 अप्रेलदेखि फौलाई भन्ने एउटा उनीहरूलाई अनुदान प्राप्त भयो, महिनाको 1500 रुपियाँ गरेर। र यो 1500 रुपियाँ गरेर पाउने अधिकार पनि पानीघट्टाको जति बेला पब्लिकले, त्यहाँको मजदुरले पाउनुपर्ने, सम्पूर्ण मजदुरले पाउनुपर्ने, तर 446 जना मजदुरले मात्रै पायो, अरू मजदुरहरूले पाउन सकेन। किनकि त्यो मजदुरहरूको सायद कतिवटा फर्महरू भरबार राम्रो भएको थिएन होला, अथवा ब्याङ्कको एकाउन्टहरू पनि थिएन होला। र त्यो कारणले गर्दाखेरि ती मजदुरहरूलाई कतिचोटि एलसी अफिस, कतिचोटि जेएलसी अफिस जाँदासम्म पनि उनीहरूले त्यो कुरोलाई कुनै पाउनु सक्ने क्षमता पाएन, थिएन। र 334 जना लेबरहरू चाहिँ भिक्टिम भएर बसिराखेको थियो, यो फौलाई उनीहरूले पाउन सकेको थिएन। अन्तमा धेरै नै पार्टीहरूले पनि, तिन चारवटा पार्टी जो रनिङ पार्टीहरूले पनि यसको लागि कसैले पनि मजदुरहरूलाई दिलाउने आशाहरू दिनु सकेन र यसमा कुनै केही उनीहरूले गर्नु सकेन। र यस विषयमा मैले के चाहिँ हो र भन्दा मेरो विशेष गरेर मेरो मिसेसको पनि यो फौलाई नपाउँदाखेरि के कारणले चाहिँ नपाएको भने म एलसी अफिस गएर इन्क्वायरी गर्दाखेरि चाहिँ एलसी अफिसले, खरसाङ एलसी अफिसमा एसिस्टेन्ट लेबर कमिसनरबाट मैले धेरैवटा कुरा बुझेँ कि यस्तो यस्तो भएको छ र तपाईँले जेएलसीसँग गएर बात गर्नुहोस् भनेर भन्यो। फेरि म जेएलसी अफिसमा गएँ, जेएलसी अफिसले पाउँदैन, अब पाउँदैन भन्ने कुराहरू राख्यो, यो भयो अब बितिसक्यो भन्ने कुराहरू भयो। अनि मैले त्यसको बादमा चाहिँ घरमा आएर मैले विचार गरेँ, किन चाहिँ पाउँदैन त, के कारणले पाउँदैन त, यही बगानमा मजदुर गरेर बसेको मजदुरहरू हो, यही बगानमा काम गरेर खाएको मजदुरहरू हो, यिनीहरू पनि त स्थायी कर्मचारीहरू, पर्मानेन्ट वर्करहरू हो भन्ने हिसाबले मैले एउटा चिठी डिएमलाई मैले के अरे लेखेँ, पानीघट्टा थानालाई लेखेँ, सम्पूर्ण डिपार्टमेन्टलाई लेखेँ, ममता ब्यानर्जीलाई लेखेँ, लेबर मिनिस्टर मलय घटकलाई लेखेँ। अनि यो सबै कुरो लेखेर मैले उयो गर्दाखेरि अन्तमा एउटा मार्च 12 तारिकको एउटा मिटिङ थियो कलकत्तामा, पहाड बन्द भएको कारणले गर्दाखेरि त्यो बोनसको एउटा मिटिङ थियो। त्यो मिटिङमा मैले पनि मौका पाएँ, एपोइन्टमेन्ट पाएँ र त्यति बेला मैले मलय घटकसँग, श्री मलय घटकसँग, लेबर मिनिस्टरसँग बसेर मैले आलोचना गर्दाखेरि उहाँले आश्वासन दिनुभयो, छिटोभन्दा छिटो डेपुटी लेबर कमिसनरलाई त्यहीँनिर उहाँले अर्डर दिनुभयो कि छिटोभन्दा छिटो यो फौलाई, पानीघट्टाको फौलाई विषयमा तैँले काम गर्नुपर्छ, यिनीहरूको दिलाइदिनुपर्छ, दिनुपर्छ तैँले भनेर जुन खालको अर्डर दियो लेबर मिनिस्टर श्री मलय घटकले। अन्तमा 23 तारिकदेखि फेरि मलाई 19 तारिकको दिन मलाई जेएलसी अफिसमा बोलायो। बोलाएपछि मैले फेरि त्यहाँनिर मेरो डकुमेन्ट्सहरू जहाँ जहाँ मैले प्रेषित गरेको थिएँ त्यो डकुमेन्ट्सहरू लिएर गएपछि अन्तमा त्यो 23 तारिकदेखि 106 जनाले, 334 जना भिक्टिम भएकोमा 106 जना मजदुरहरूले फौलाई मैले दिलाइदिएँ, गरेर देखाइदिएँ। अझै छोडिएको अझै 170 जना छ, तिनीहरूको लागि पनि मैले करस्पोन्डेन्ट गर्दैछु, हुँदैछ। र विशेष गरेर चाहिँ हामीहरूलाई यो मजदुरहरूलाई भिक्टिम बनाउनुको लागि विशेष सिलगढी रिजनल पिएफ अफिसबाट नै हामीहरूलाई यो मजदुरहरूलाई भिक्टिम बनाएको थियो। किनभने त्यहाँनिर डेट अफ जोइनिङ छैन, डेट अफ बर्थ छैन भनेर यस्तो खालको कमिसनरले त्यो खालको कुराहरू राख्दाखेरि मैले किन चाहिँ छैन त, यिनीहरू पनि त यिनीहरूको पैसा त काटेको छ त, यहाँ त यिनीहरूको डेट अफ जोइनिङ छैन, यिनीहरूको डेट अफ बर्थ छैन भनेदेखि त यिनीहरू भोलिको दिनमा केही भएर एक्सिडेन्ट भएर मऱ्यो अथवा केही यिनीहरूले रिजाइन गर्यो अथवा यिनीहरूले के अरे रिटायर भयो भने त्यसको बाद यिनीहरूले पैसा पाउँदैन त्यसो भए भन्ने खालको त्यो कमिसनरसँग मेरो 4-5 चोटि मेरो कमिसनरसँग यो प्रकारको एउटा कुराकानी चल्यो। मैले कमिसनरलाई पनि लेखेर दिएको छु। यहाँदेखिको यहाँ पहाडको सांसद एसएस अहलुवालियालाई पनि मैले लेखेको छु। यो विषयमा मैले ममता ब्यानर्जी, मिनिस्टर ममता ब्यानर्जी समेतलाई पनि मैले दिएको छु।
श्री मलय घटकज्यूलाई पनि मैले दिएको छु, लेबर मिनिस्टरलाई पनि।